जापानमा कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ हैन सबै थोक नयाँ किन्नु पर्दैन क्या, सेकेन्ड ह्यान्ड सामानहरूले पनि धेरै मद्दत गर्छ यो सेकेन्ड स्ट्रिटहरूमा। माइकदेखि लिएर है यो डिजेको सामानहरूदेखि लिएर हरेक कुराहरू सस्तो सस्तोमा। माइक हेर्नु न 1000, 1900, 1900मा यस्तो राम्रो पाइन्छ। क्याननको क्यामेरा, लेन्सहरू एकदम खतरा खतरा कुराहरू सस्तो सस्तोमा पाइन्छ। गोप्रोदेखि लिएर गोप्रोको स्ट्यान्डहरू हरेक कुरा धेरै सस्तोमा पाइन्छ। स्क्रिन, एलइडी स्क्रिनहरू अनि headphone, sound box, सेकेन्ड ह्यान्ड आइफोनहरू, सेकेन्ड ह्यान्ड ट्याब्लेटहरू, म्युजिकल इन्स्ट्रुमेन्टहरू, गिटार, हुँदा हुँदा जोर्डनदेखि लिएर विश्वविख्यात ब्रान्डेडका लुगादेखि लिएर जुत्ताहरू पनि तपाईहरुले सेकेन्ड स्ट्रिटमा सुपथ मूल्यमा पाउनुहुन्छ। ब्रान्डेड ब्याग्स, सेकेन्ड ह्यान्डमै लुइस भिटनको ब्याग 1,19,900, विथ ट्याक्स 1,31,890 रुपियाँ। यो लुइस भिटन भन्ने त के महँगो ब्याग रहेछ हौ, सबै लुइस भिटनको ब्यागहरू। र सानो ब्याग एउटा हाते पर्सलाई पनि 22,900 अरे, कति महँगा महँगा ब्याग हो। छुँदाखेरि खासै लेदरको जस्तै हुन्छ अनुभव त, खासै फरक त लागेन, केही न केही चिज होला नि त यति महँगो हुनु भनेको। अवश्य केटाकेटीलाई साँच्चीकै देखिने बन्दुकका खेलौनाहरू। जापान देश चाहिँ अहिले कन्टेन्ट क्रिएटरहरूको लागि एकदमै स्वर्गीय देश भएर आएको छ कि, किन भन्दाखेरि अब टिकटकहरूको मोनिटाइजेसन पोलिसी होइन, क्रिएटर रिवार्ड्सहरू दिनेदेखि लिएर अनि यस्ता सेकेन्ड ह्यान्ड कन्टेन्ट क्रिएटरलाई चाहिने सामानहरू सुपथ मूल्यमा पाइन्छ। अनि धेरै जस्तो सामान त यही जापानमै बनिएको कारणले पनि सुपथ मूल्यमा यो क्याननका क्यामेराहरू जस्ता जापानमै बनिने भएको कारणले फेरि सेकेन्ड ह्यान्डमा त झन् अझ सस्तोमा पाइने भएर क्रिएटर्सहरूलाई चाहिँ एकदमै स्वर्गको देश हो कि यो। पियानो, भायोलिन हरेक कुराहरू जापानमा सेकेन्ड स्ट्रिट अर्थात् सेकेन्ड ह्यान्ड पसलमा एकदमै सस्तो र उचित मूल्यमा पाउन सकिन्छ र कन्डिसन पनि हेर्न सक्नुहुन्छ, नयाँभन्दा कम छैन। Subscribe guys.